कसो हुनु?
कसको हुनु नि, त्यही जोगीको फोन।
ए उठाउनु उठाऊ जोगी।
स्वामी,
प्रिय, तिमी घरको गृहमन्त्री भएर यति राति भइसक्यो, घर आउनु पर्दैन? कहाँ छौ तिमी?
म यहाँ पूजामा छु, हवन गरिरहेको छु।
ठिक छ, काल बेला राम्रो छैन, यति राति भइसक्यो, जताभावी बस्नुहुन्छ, आऊ यतै आरती गरौँला।
खोइ स्वामी, महिला दिदीबहिनीहरू धेरै छन्, नजा नजा भन्छन्, आज घर आउँदिन होला स्वामी।
भगवान्ले रक्षा गर्छन् तिमीलाई।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। गुड नाइट स्वामी।
विश्वासै छैन कि मान्छेमा, विश्वास हुनु पर्यो नि। मानव होइन दानव भएपछि जस्तो दानवले त जे पनि गर्छ नि, त्यही नै हो त्यो कुरा।
हजुर।
खास विश्वास भने राम्रो एउटा विज्ञान जस्तो एउटा सोच राम्रो, विचार राम्रो हुने मान्छेले त त्यस्तो गर्दैन नि त।
हजुर।
मान्छे छ नि त यहाँ, राम्रो मान्छे पनि छ नि होइन।
हजुर।
मानव र दानव भएपछि विश्वास नगर्ने, अर्कोसँग लाने, उसले अर्को कुरा
विनाश गरिन् जस्तो चाहिँ बाउलाई मार्नमा पुगेको छ मान्छे, आमा मार्न पुगेको छ, किनभने उसले मन परे केटी भएन भनेदेखि, केटो भएन भनेदेखि बाउमा त्यही नै हो
हजुर। आमालाई अहिले अमेरिकामा पनि त्यही होइन, जस्तो नरेश भट्टले अर्को केटीलाई मन पराउँथ्यो होइन?
मन पराउँथे। त्यस्तै उदाहरण हेर्नुहोस् है, मोबाइलले यो टेक्नोलोजी भन्दा भन्दा कसरी
मैले सबभन्दा पहिला हरि सरलाई नमस्कार भन्न चाहेँ, किनभने म एउटा यातायात व्यवसायलाई कलाकार बनाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you दाइ।
र आगामी दिनमा पनि सँगै जुडेर दाजुभाइ जस्तो एउटा त्यो फिल्डमा जाँदा हरि सर डाइरेक्टर हुन्छ, म एउटा कलाकार हुन्छु, त्यो हाम्रो फिल्डको कुरा हो।
हजुर।
अन्त जस्तो फिल्ड बाहिर हामी एउटा दाजुभाइको भूमिका, एउटा परिवार नाता भनेर हिँडिराख्न पाऊँ र त्यो हामीलाई जुराइराखोस् भन्न चाहन्छु।
दाजुभाइको नाता परिवार। हजुर।
त्यति नै भयो।
15-16 वर्ष लाग्यो होला, लामो भयो।
यति लामो समय भयो। हजुर।
र एउटा हाम्रो चाहिँ एउटा चिया पसलमा भेट भएको थियो र त्यतिखेर चाहिँ एउटा इमान्दार भन्ने फिल्म सुटिङ भइरहेको थियो।
हजुर। हजुर।
त्यो चिया पसलको भेटले आजसम्म चाहिँ 15-16 वर्ष भयो।
हजुर।
कुनै पनि फिल्ममा चाहिँ म फिल्म र सिरियलहरूमा छुटेको चाहिँ छैन, तर एउटा फिल्ममा चाहिँ छुटेँ, एउटा साथी तिमी हो भन्ने सुटिङ, त्यसमा छुटेँ।
एउटा सुट्नु भएको थियो, कुन चाहिँ फिल्ममा छुट्नु भएको थियो? ए साथीमा छुट्नु भयो, त्यो पूर्व सुटिङ भएको थियो, कारणवश छुट्यो भनौँ न।
हजुर, त्यो चाहिँ।
दर्शक नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन आइन मिडिया, म आवाजमा हुटासी। फिल्ममा चाहिँ दुईजना व्यक्तित्व हुनुहुन्छ, यता पनि हुनुहुन्छ गुरु नमराज हुनुहुन्छ। गुरु नमराजको बारेमा तपाईँलाई भन्नै पर्दैन, उहाँ एकदम चर्चाको शिखरमा हुनुहुन्छ। जतिखेर लकडाउन भएको थियो त्यतिखेर त झन् अब त्यो चाहिँ कोभिडको समयमा कोरोनाको औषधि बनाएर चर्चाको शिखरमा हुनुहुन्थ्यो र उहाँ चाहिँ औषधि उपचार पनि गर्नुहुन्छ र भूत भविष्य र वर्तमानका कुराहरू पनि गर्नुहुन्छ। अहिले देशका कुराहरू गर्नुपर्दाखेरि उहाँको भनाइ के छ यो पनि म जोड्नेछु। यता हुनुहुन्छ कृष्ण थापा हुनुहुन्छ, जो चाहिँ कलाकार भइसक्नु भएको छ। उहाँ धेरै टेलिचलचित्रहरूमा अभिनय गर्नुभएको छ भने चलचित्र मल्लिकाको खलनायक चाहिँ हुनुहुन्छ उहाँ। र दुईजना फ्रेममा ल्याएको छु र अहिलेको समसामयिक विषय पनि सोध्नेछु। दुईजना नमस्कार छ हजुर।
नमस्कार।
सन्ध्याकालीन समयमा छौँ हामी है, सन्ध्याकालीन बेलुकी पखमा छौँ हामी र यो यतिखेर हामी एउटा पार्कमा छौँ होइन, पार्कमा छौँ।
हजुर,
तपाईँलाई देशमा भइरहेका कुराहरू समसामयिक कुरा सोध्न चाहन्छु। यतिखेर गुरु नमराजलाई म सोध्न चाहेँ, ठ्याक्कै 2082 साल आएपछि अब देशमा अब सुख हुन्छ, शान्ति हुन्छ, राम्रो हुन्छ भन्ने खालको कुरा आइराख्दाखेरि झन् एकदम भनौँ दुर्घटना हुने, विभिन्न खालका घटनाहरू घट्ने होइन। अहिले त भन्ने भनेदेखि ठाउँ ठाउँमा चाहिँ श्रीमानले श्रीमती मारेको मारै छ, यो कहाँ 9 वर्षको बच्चा आफ्नै चाहिँ आमाले मारेन् होइन, आफ्नै आमाले मारिन्, 9 वर्षको बच्चा मारिन्। अब चाहिँ अहिले यतिखेर चाहिँ पाकिस्तान र भारतको पनि लडाइँ भइरहेको छ। अस्ति चाहिँ जम्मू काश्मीरमा जुन एउटा नेपालीलाई चाहिँ हिन्दू हो भनेर चाहिँ गोली ठोकेर पनि मारियो त्यहाँ होइन। भनेपछि अब यो खास लडाइँ झगडाहरू यो संसारमा भइरहेको छ, अब झन् के होला त अब?
अबको स्थिति भनेको कस्तो छ भने 3-4 महिना त कष्टै हुन्छ होइन, विश्वमा कष्टै हुन्छ।
हजुर।
र अर्को कुरा के छ भने यो जुन अहिले धर्मको लागि चाहिँ एउटा जुन अहिले मान्छे मार्नेदेखि लिएर ठाउँ ठाउँमा देशमा पनि त्यस्तो सङ्कटहरू आउनुको मुख्य कारण भनेको अहिले चाहिँ यो देशै कसैले चलाइदियो भने राक्षसले चलाइदियो क्या, रावणले चलाएको जस्तो देश चलाएको छ। र मान्छेलाई धर्मको मतलब छैन। धर्म भनेको के हो? धर्म भनेको त एउटाले अर्कोलाई सहयोग गर्नु, प्रेम गर्नु पो धर्म हो त। मारेर धर्म हुन्छ?
हजुर।
त्यो त राक्षसमा हुनुपर्ने गुण हो। जसले मारेर धर्म गर्नु खोज्छ त्यो भनेको राक्षस हो। जसले चाहिँ सबैलाई बचाउन खोज्छ, चाहिँ एउटा गलत बाटो हिँडेकोलाई सही बाटोमा लिएर आउँछ, भोकोलाई खुवाउँछ र नराम्रो बाटो हिँडेकोलाई बाटो देखाउँछ, त्यो पो धर्म हो त।
हजुर।
एकअर्कामा सहयोग धर्म हो भने जुन अहिलेको प्रविधि भइरहेछ, यो देश चलाउने व्यक्तिहरूले पनि धेरै ठुलो आफू सत्तामा टिक्नको लागि चाहिँ धेरै ठुलो जाल फिजाएका छन्। कसलाई उक्साउने हो, कसलाई चाहिँ आफू त्यो रहिरहनको लागि त्यो एकअर्कामा लडाएर युद्ध गराएर अनि त्यसमा चाहिँ अब तपाईँको मङ्गोल उठाइदिएछ, यता मुस्लिमहरू उठाइदिएछ, यता बुद्धिस्ट उठाइदिएछ, त्यो उठाएर चाहिँ यिनीहरूले चाहिँ आफ्नो फाइदा लिइरहेका छन्। त्यो फाइदा लिनको लागि भोलि देश रहने नरहने स्थितिमा चाहिँ पुगिसकेका छन् होइन। धर्मको नाममा चाहिँ कलङ्कै हो यो भनेको, धेरै ठुलो कलङ्क हो। र धर्म गर्ने मान्छेले सनातन भने के हो? सनातन भने कहिलेदेखि छ? सबैभन्दा अगाडि सनातनबाटै सबै धर्मको उत्पत्ति भएको छ। सनातन भनेको यस्तो हो, बाउ आमा भनेको सनातन धर्म हो, त्यसबाट आमा हाँगा बिँगा भनेको अरू धर्म हो। जस्तो बाउलाई मान्दिनँ आमालाई मान्दिनँ भनेर त्यो गर्नु भनेको त्यो चाहिँ एउटा धर्मको लागि चाहिँ एउटा कलङ्क हो। त्यसलाई चाहिँ सरकारबाट सबैभन्दा ठुलो कुरो त सरकारले चाहिँ संरक्षण गर्नुपर्छ। कसरी के गर्ने, कसरी संरक्षण गर्ने, सरकारकै यस्तो कमजोरी छैन। सरकारले नै आफ्नो स्वार्थको लागि चाहिँ तपाईँको धर्मनिरपेक्षदेखि धर्मनिरपेक्ष भएर नि ठिक छ, तर जुन अहिलेको चाहिँ एउटा राजनीति गरेर चाहिँ राजनीति टिकाउनको लागि चाहिँ मङ्गोल हरेक कुरा उठाएर चाहिँ त्यो गरिरहेको छ। एउटा बच्चा जस्तोलाई चाहिँ के अरे जुलुसमा लगिदिने हरेक कुराहरू खेल खेलेको छ। त्यो खेलले गर्दाखेरि धर्म नष्ट भएका हुन् होइन।
जस्तो अब म एकैछिन यता कृष्ण दाईतर्फ आएँ, तपाईँ कलाकार पनि हुनुहुन्छ होइन। जस्तो अहिले भन्ने हो भनेदेखि जस्तो अब अस्ति जुन 15 गतेको जुन आन्दोलन भयो नि, यो तिनकुने आन्दोलनमा विभिन्न खालका व्यक्तिहरूलाई चाहिँ हिरासतमा लिइरहेको अवस्था छ।
हजुर हजुर हजुर
यतिखेर भने दुर्गा प्रसाई पनि हिरासतमै छन् होइन, धेरै व्यक्तिहरू हिरासतमा छन्। सबभन्दा ठुलो कुरो अस्ति अलिकति नरमाइलो के देख्यौँ भने हामीले होइन, यो चाहिँ नरमाइलो के देख्यौँ भने जस्तो अहिले यति 12को परीक्षा चलिरहेछ बच्चाहरूको होइन, ती बच्चाहरू पनि हिरासतमा रहेछन् र ती बच्चाहरूलाई हिरासतबाटै एक्जाम दिन लगाइयो भनेपछि अब यहाँ ती बच्चाहरूले ठुलै अपराध गरे कि क्या हो? जस्तो भनौँ न, जस्तो मैले आन्दोलनको कुरा गर्नुपर्दा हिजो जस्तो चाहिँ हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू होइन, उहाँ एमाले पार्टीको हुनुहुन्छ, एमाले पनि आन्दोलन नगरेको होइन, काङ्ग्रेसले पनि आन्दोलन नगरेको होइन, होइन, माओवादीले आन्दोलन नगरेको होइन, होइन, आन्दोलनबाट धेरै क्षतिहरू घाटाहरू भएका पनि छन् होइन।
हजुर हजुर छन्।
भनेपछि अब अहिले यो जुन दुर्गा प्रसाई समूहले गरेको आन्दोलनमा जुन भनौँ न होइन, त्यो आन्दोलनमा चाहिँ एउटा बच्चाहरू पनि छाडिएन, अहिले पनि हिरासतमा छन् भनेपछि यो ठुलै अपराध गरेका हुन् त तिनीहरूले।
अपराध यिनीहरूले गरेको होइन हरि सर, अपराधीहरू सत्तामा छन्, बुझ्नु, मानव होइन दानवहरू यिनीहरू।
हजुर हजुर,
यिनीहरूले यस्तो बच्चालाई त्यो प्रत्यक्ष देखेछ नि कसरी गरेछ, आन्दोलन के को लागि गरेछ।
हेर्नुहोस् त, हजुर,
यिनीहरू सबै दानवले चाहिँ जे पनि गर्छ के, मान्छे मार्ने, मान्छेलाई रक्तपात गर्ने, यिनीहरूले त्योदेखि अरू केही नै गर्न सक्दैन। जबसम्म यो तिनवटा सरकार, यो तिन जुन शेरबहादुर, माओवादी प्रचण्ड, केपी शर्मा एमालेका, यिनीहरू जहिलेसम्म सत्तामा बस्छन् र देशमा यस्तै हुन्छ, रक्तपात हुने, बच्चाहरूलाई विद्यार्थी मार्ने, दिन नसक्ने, त्यस्तो कुराहरू हुन्छ।
अहिलेसम्म यस्तै हुने हो। हजुर, होइन हेर्नुहोस् त्यो, हजुर हजुर,
हेर्नुहोस्, यिनीहरूको कुरा गरेर साध्य छैन र यसको लागि चाहिँ नि जनता नै उठ्नुपर्छ, जनता नै जाग्नुपर्छ। जनता नजागिकन यिनीहरूले कहिले छोड्नेवाला नि छैनन्।
जनता जाग्नु, हजुर
17,000 मारेर आउने सत्तामा छन्, 14 वर्ष जेल बस्ने सरकारमा छन्, अनि यिनीहरूले कहिले राम्रो काम गर्छन्, कहिले राम्रो काम गर्छन्?
हजुर हजुर, होइन सबभन्दा भनौँ न, ल अब भनौँ न, ल त्यो ठुला मान्छे त ल भयो, जस्तो चाहिँ हिरासतमा लिए के के होला, ठुलो अपराध गरे जस्तो लग्यो होला नि, भोलि छानबिन होला होइन, दोषी ठहर्ला नि या जे के होला होइन। तर त्यो बिचरा त्यो बच्चाहरू बिचरा त्यो हेर्नुहोस् त, 12को एक्जाम दिने बच्चाहरू होइन, ती बच्चाहरू अब कुन पार्टीका हुन् अथवा पार्टीका हुन् होइनन् होइन, अथवा बिचरा आन्दोलनमा थिए कि थिएनन्, गएका थिए कि थिएनन् भनेपछि त्यो बच्चाहरूलाई बिचरा त्यो एउटा भनौँ न त्यो मानसिक के हुन्छ होला यो देशमा भनौँ न, 12का भनेपछि त एउटा भोलिका बढ्दै गरेको भविष्यका कर्णधार हुन् होइन।
अनि अनि हो,
अहिले यो खालको एउटा मानसिक दिँदाखेरि यो सरकारप्रति उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ कस्तो होला पछि भनौँ न, म हामीलाई जेल हाले बेकारमा, यो देशमा त यस्तो भनेर उनीहरूको मनस्थिति चाहिँ दिमाग चाहिँ के हुन्छ होला यो भन्नु त
यो एकदम अब यो अत्याचार हो। हेर्नुहोस् होइन, उनीहरूले अलिकति उनीहरू नै दिमाग नभएको त्यस्तो बसी त्यस्तो गर्नुहुन्छ। एउटा पढ्दै रहेको एउटा बच्चाहरूलाई त्यसरी उनीहरूले गल्ती गरे पनि छोड्नुपर्छ, छोड्नुपर्छ, छोड्नुपर्छ नि, नगर भनेर सुझाव दिएर सल्लाह दिएर तिमीहरू यसरी आउनुहुन्न भन्ने ठाउँमा लर भित्र हाल्ने हो।
होइन, अबदेखि नगर होइन हेर्नु, अनि हेर्नुहोस् त त्यो बच्चाहरू के
त्यो सारा अन्याय यिनीहरूको गल्ती यिनीहरूको हो होइन, त्यस्तो गर्न नहुने काम गरिरहेको छन् यिनीहरू सब।
होइन सत्तामा जस्तो गुरुबा अब अर्को कुरा सोधेँ, जस्तो तपाईँले अहिले विभिन्न खालका चाहिँ घटनाहरू घटिरहेछन् भन्न, जस्तो श्रीमानले श्रीमती मारिरहेका छन्, हेर्नु कोही त जग्गै बेचेर हेर्नुहोस् त, जग्गा बेचेर पैसा दिएर श्रीमती मार्न लाउने भनेपछि कहाँसम्मको कुरा हो होइन?
हजुर,
कहीँ चाहिँ यस्तो भएछ श्रीमतीलाई मारेछ अनि आफू पनि मरेछ होइन? भनेपछि यस किसिमको घटना घटिरहेको छ। जस्तो अमेरिकामा हेर्नुहोस्, अमेरिका यहाँ मात्रै होइन, देश विदेशमा नेपालीहरू कहीँ पनि जहाँ जे हुन्छ नेपाली नै गर्छ। अमेरिकामा हेर्नुहोस्, त्यो ममता काफ्ले गर्नु बिचरा हेर्नुहोस् त होइन, आफ्नै श्रीमानले चाहिँ एउटा मार्यो आफ्नो श्रीमतीलाई, अहिले पनि रियासतमै छ, त्यो कुराको फैसला अझै पनि भएको छैन, सेप्टेम्बर अक्टोबरमा यसको फाइनल आउँछ है। भनेपछि अब यस किसिमको घटनाहरू चाहिँ किन घटिरहेको होला?
यस किसिमको घटना घट्नुको मुख्य कारण भनेको सबैभन्दा पहिला सुरुमा धर्मको ज्ञान नहुनु हो, धर्मको ज्ञान नदिलाउनु हो।
हजुर,
अनि सबैभन्दा ठुलो कुरा ज्ञान भनेको ज्ञानी हुन्छ, ज्ञानीले सबलाई बाँच्न सिकाउँछ, तर विज्ञानले के गर्छ? मार्न सिकाउँछ, भाँच्न सिकाउँछ, बिगार्न सिकाउँछ।
होइन त्यो त ज्ञान विज्ञान भन्दा नि घरको कुरा हो नि।
अहिले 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 मैले त्यसमा जोड्छु, विज्ञान भनेको के हो भने अहिले हेर्नुहोस् है, विज्ञान कसरी एउटा बच्चाको हातमा चाहिँ मोबाइल होइन, छोरीको हातमा मोबाइल, सानो चाहिँ के अरे 1 वर्षको बच्चालाई मोबाइल नभइकन बस्दैन।
हजुर हजुर हजुर,
अनि त्यसले त विज्ञान विनाश गर्यो नि, एकतिर आँखा कमजोर, एकतिर पढाइमा ध्यान छैन, मुटुको समस्या अर्कोतिर त्यसले भोलिको दिनमा मोबाइल खेलाएर त्यति गरेपछि त्यसको बानी बिग्रिन्छ।
अघि त मुटुलाई असर। हजुर
जसरी त्यो जुवाडे मान्छेले चाहिँ भन्छ अरे बाउ मरेतिर जानु पऱ्यो, यही बाटो ल्याउनु त हो नि भन्छ अरे कि, त्यस्तै खालको चाहिँ यो मोबाइलले बनाउँदैछ।
हजुर, यही बाटो आउने हो जाउँला भने होइन?
त्यो मोबाइलले हेर्ने कुरा नि देखाएको छ, नहेर्ने कुरा नि दिएको छ। त्यो चाहिँ विनाश भनेको अब कसरी भइरहेछ त्यहाँ चाहिँ अब कति मान्छेहरूको त म भाटा आउँछन्, त्यो देखाउन आउँछन्, के देखाउन आउँछन्, सरले रिस्टिकेट गर्यो, नराम्रो चाहिँ फोटो पठाइदियो केटीलाई, नराम्रो चाहिँ भिडियो पठाइदियो, त्यहाँबाट चाहिँ चौकीसम्म पुग्यो भनेर यस्ता यस्ता केसहरू धेरै आइरहेका छन्।
ओहो,
भनेपछि यो भनेको बिना के अरे विकासको नाममा विनाश। जस्तो चाइनामा चाइनाको पढाइ हेर्नुहोस्, स्वास्थ्य शिक्षा फ्री छ, र हाम्रो यहाँको चाहिँ कसरी असुलिरहेको छ, जनसँग कसरी चुसिरहेको छ, पढाइमा चुस्छ, अनि त्यसलाई यहाँ त्यो अनुसारको जागिर पाइँदैन, अनि त्यो बच्चै बिग्रिसकेको हुन्छ।
हजुर,
किन बिग्रिन्छ भनेदेखि त्यसको चाहिँ काममा काम छैन, त्यसलाई काम जानेकै हुँदैन, बल्ल बल्ल टेस्ट पास गर्यो, के गर्ने भन्दाखेरि अनि विदेश जाने, अनि बल्ल त्यसले काम सिक्नु थाल्छ। अनि त्यसले गर्ने प्रगति के, अनि यहाँ चाहिँ श्रीमती ल्यापटप मोबाइल दुनियाँ हेरेछ, छोराछोरी हेरेछ, अनि त्योबाट चाहिँ नराम्रो चाहिँ त्यो चाहिँ ऊ हेर्दा हेर्दै अनि कोसँग के हुन्छ, टक्कर हुन्छ, अनि अर्को केटा मनपर्छ, अर्को केटी मनपर्छ, अनि बुढोलाई मार्नेदेखि लिएर त्यस्ता केसहरू त्यही नै हो।
कारण चाहिँ त्यही नै हो होइन?
बिना विकासले विनाश गर्यो नि।
हजुर,
जस्तो चाहिँ बाउलाई मार्नमा पुगेको छ मान्छे, आमा मार्न पुगेको छ, किनभने उसले मन परे केटी भएन भनेदेखि, केटो भएन भनेदेखि बाउमा त्यही नै हो
आमालाई अहिले अमेरिकामा पनि त्यही होइन, जस्तो नरेश भट्टले अर्को केटीलाई मन पराउँथ्यो होइन,
मन पराउँथे। त्यस्तै उदाहरण हेर्नुहोस् है, मोबाइलले यो टेक्नोलोजी भन्दा भन्दा कसरी बिगाइरहेछ। भोलिका दिनमा यही तरिकाले यसरी गर्दै जाने हो भनेदेखि जब एउटा गगन थापा जस्तो मान्छेले ऊ 2 लाख रुपियाँ चाहिँ डाँडा बसेर चाहिँ गर्ने भने जस्तो त्यस्तो पागल शब्द बोलेर हुँदैन। किनभने जबसम्म नेपालमा कृषि उत्पादन र कल कारखाना उद्योग धन्दा खोलिँदैन, कृषिलाई बढाइँदैन, तबसम्म नेपाल चाहिँ यो नेपाल नरहन पनि सक्छ।
यस्तै हो।
भोलि मान्छेले मान्छेको मासु खानुपर्ने स्थिति आउँछ, काटाकाट मारामार कहिले पनि टुट्दैन। किनभने सबभन्दा पहिला त कृषि बढाउनु पर्यो, अन्न उब्जनीदेखि कल कारखाना उद्योग धन्दा चाहिँ खोलेर चाहिँ विदेश जान रोक्नु पर्यो नेपाली जनतालाई होइन।
हजुर
त्यसपछि पो विकास हुन्छ। अनि चाहिँ स्वास्थ्य र शिक्षा फ्री हुने बित्तिकै सुध्रिन्छ, विदेश जान पर्दैन मान्छे।
हजुर,
तर यहाँ स्वास्थ्यबाट नि लुटेको छ, चाहिँ तपाईँको शिक्षाबाट नि लुटेको छ।
शिक्षा भने लुट्या छ भन्नुहोस्।
अनि यहाँ ऋण धन गरेर छोरालाई पढायो, के गर्ने, यहाँ त जागिर पाउँदैन,
लुट्नेदेखि कामै छैन।
हजुर,
नपाएपछि घर बेच्नु परेछ, के गर्नु परेछ, अमेरिका, अस्ट्रेलिया, जापान अनि साउदी, कतार। भनेपछि यो नेताहरूले बिगारेको यो सिस्टम नेताहरूले बनाउनु पर्ने हो।
बाध्यता छ होइन,
सबैभन्दा जो आए पनि हामीलाई, राजा आए पनि, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जो आए पनि हामीलाई सही खालको देश चलाउने व्यक्ति चाहिएको। तर त्यो चाहिँ नेपाली जनताले पाएका छैनन्।
त्यति मात्रै हो।
र कति कुराको के भइदिएको छ भने उहाँहरूले आफ्नो कार्यकर्ता पाल्नु भएको छ, उहाँहरूले खाना पाउनु भएको छ, खाना पाउनेहरू चुप लाएर बोल्दै बोल्नुहुन्न, खाना नपाउने दुःख पाउनेले केही आवाज उठाउँछन् त्यसलाई दबाइएको छ। त्यसले भोलि नेपाल भने अब हामी दाजुभाइ हौँ, हेर्नुहोस् है, पल्लो घरको र पल्लो घरको भोलि के गरेको छ, त्यो चुना पायो, उसले खाना पायो, उसको झन्डा पुग्छ, उसको झन्डा पुग्छ, त्यो दाजुभाइमै आँखा तरातर त्यहाँ चाहिँ कस्तो स्थिति आएको छ है। भनेपछि अनि मङ्गोल भनेर उठाइदिएको छ, हेर्नुहोस् जहाज जहाज भिडाइदिएको छ।
4 जात 36 वर्ण भनेको थियो नि होइन, वेद अनुसारले भनेर भनेको थियो नि, त्यसमा दबा हेप केही पनि भनेको थिएन। अब अहिले हेर्नुहोस् है, त्यो फुटाएर चाहिँ तपाईँको जुदाएर जनता जनता जुदाएर त्यो चाहिँ उनीहरूले फाइदा लिइरहेछ।
फाइदा उनीहरूले
त्यो सबैभन्दा ठुलो कुरो जातमा दुई जातभन्दा छैन, त्यो बन्द गर्नु पर्यो होइन। घर घरमा ज्ञान, धर्मको ज्ञान बच्चैदेखि ज्ञान भयो भने त्यसले पाप गर्दै गर्दैन, तर ज्ञान नभएको कारणले त्यसलाई अब विज्ञानले त के गर्छ, त्यसले केही पनि मान्दैन। नमानेपछि त भोलि बहिनीलाई स्वास्नी बनाउँछ होइन, बहिनीलाई पनि छोड्दैन त्यसले, आमालाई पनि छोड्दैन।
अज्ञान, यो सबै अज्ञानकै कारणले भयो भने विज्ञानले विनाश गर्यो भन्ने कुरो होइन। जस्तो के दाइ, जस्तो भनौँ न नमराज गुरुले भने जस्तै श्रीमान श्रीमती बिचमा चाहिँ अहिले टेक्नोलोजीले जस्तो मोबाइल भयो, विभिन्न खालका टेक्नोलोजीले भनौँ न श्रीमान अफिस जान थाल्छ, श्रीमतीले अरू कसैसँग सम्पर्क गरेर बोलाउन थाल्छिन् होइन, अथवा श्रीमान अफिस जान्छु भनेर अन्त कतै जान्छ भनेपछि यो खालको एउटा भनौँ श्रीमान श्रीमती बिचको पनि भनौँ न अहिले विश्वास नहुने अवस्था आयो होइन।
हजुर हजुर
श्रीमानले श्रीमतीलाई विश्वास गर्दैन, श्रीमतीले श्रीमानलाई विश्वास गर्दैन होइन, जसले गर्दा जघन्य अपराध हुन्छ।
हजुर
श्रीमतीले श्रीमानलाई मार्छिन् भनौँ न, मार्छिन्, श्रीमानले श्रीमती मार्छ भनेपछि अब यही हो गुरुबाले भने जस्तै यही कारण हो त।
हजुर एकदम होइन। गुरुबाको त यस्तो केस कति आएको छ नि, उहाँ आश्रममै यो केस लिएर आउँछ, लौ न यस्तो भयो यस्तो भयो भनेर उहाँले भन्नुभयो नि।
हजुर।
हेर्नु एउटा, किनभने एउटा विश्वासै छैन कि मान्छेमा, विश्वास हुनु पऱ्यो नि। मानव होइन दानव भएपछि जस्तो दानवले त जे पनि गर्छ नि, त्यही नै हो त्यो कुरा।
हजुर।
खास विश्वास भने राम्रो एउटा विज्ञान जस्तो एउटा सोच राम्रो विचार राम्रो हुने मान्छेले त त्यस्तो गर्दैन नि त।
हजुर।
मान्छे छ नि त यहाँ, राम्रो मान्छे पनि छ नि होइन।
हजुर,
मानव र दानव भएपछि विश्वास नगर्ने, अर्कोसँग लाने, उसले अर्को कुरा गर्ने, घरमा झगडा हुने, अनि त्यही न्युमा अनि मान्छे मार्नेसम्म पुग्छ कि, त्यहाँसम्म पुग्छ।
त्यहाँसम्म पुग्छ है त्यो कुरा। भनेपछि भनौँ न घरमा अब श्रीमान श्रीमती बिच पनि अविश्वास नहुने भयो होइन, यो सिर्जना भयो होइन।
नहुने
भनेपछि देश दिन प्रतिदिन तलतर्फ जाँदैछ, उँधो लाग्दैछ होइन, उँधो लाग्दैछ।
एकदम।
मान्छेको दिमाग भनौँ न छिन्न भिन्न भएको छ होइन, सही ठाउँमा छैन।
हजुर छैन
भनेपछि यो प्रकारले चाहिँ हामी कहिलेसम्म बाँच्ने, कहिलेसम्म देश चल्छ, देशै रहन्छ? गुरुबाले भन्छ देश रहला कि नरहला है, देशै रहेन भने हामी कसरी रहन्छौँ, हामी कहाँ रहन्छौँ भन्ने गीतै छ नि त होइन।
हो, हामी कहाँ हो।
यो कुराहरू पनि छ। जस्तो अब जहाँ जहाँ तपाईँहरू दुईजना हुनुहुन्छ, जस्तो आज कुराकानी जोड्यौँ हामीले, एकदम पार्कमा रमाइलो वातावरणमा हामी छौँ। हिजो जस्तो अलिकति पानी परेको अवस्था थियो, अब आज चाहिँ अलिकति गर्मी पनि छ र मौसम निकै रमाइलो छ। तपाईँहरू दुईजना वास्तवमा भन्यो भने गुरुबा कलाकार पनि हुनुहुन्छ, तपाईँ पनि कलाकार हुनुहुन्छ होइन। यतिखेर ममता टेली चलचित्रमा पनि अभिनय गरिरहनु भएको छ। तपाईँ हामीसँगै जोडेर चाहिँ सहकार्य पनि गरिरहेका छौँ होइन।
हजुर
दुवैजना अझ ठुलो बजार चलचित्र मल्लिकाको कलाकार पनि हुनुहुन्छ। यतिखेर गुरुबा त अझ करातेको रूपमा चाहिँ प्रस्तुत हुँदै हुनुहुन्छ, तपाईँ खलनायकको रूपमा हुनुहुन्छ होइन।
हजुर
गुरुबा पोजिटिभ हुनुहुन्छ, तपाईँ नेगेटिभ हुनुहुन्छ चलचित्र मल्लिकामा भन्नु।
हजुर
अब कला क्षेत्रको यात्रामा कुरा गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ तपाईँ दुईजना? पहिला कृष्ण दाले सोधेँ।
ल होइन, कलाकार क्षेत्र म वास्तवमा भन्नु भने व्यवसाय, म यातायात व्यवसाय कलाकार बनाउनु यसको श्रेय मैले हरि सरलाई दिन्छु, किन म एउटा यातायात एउटा अभियन्ता, सामाजिक अभियन्ता थिएँ र हाम्रो भेट भयो र जस्तो एउटा प्रस्ताव राख्नुभयो, दाइ तपाईँले खेल्नुपर्छ सक्नुहुन्छ भने मतलब मलाई सुट गर्ने रोलहरू दिनुहोस् खेलौँला भन्ने कुरा आएर यसमा चाहिँ मैले सबभन्दा पहिला हरि सरलाई नमस्कार भन्न चाहेँ, किनभने म एउटा यातायात व्यवसायलाई कलाकार बनाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, thank you. हजुर हजुर, thank you, thank you दाइ।
र आगामी दिनमा पनि सँगै जुडेर दाजुभाइ जस्तो एउटा त्यो फिल्डमा जाँदा हरि सर डाइरेक्टर हुन्छ, म एउटा कलाकार हुन्छु, त्यो हाम्रो फिल्डको कुरा हो।
हजुर,
अन्त जस्तो फिल्ड बाहिर हामी एउटा दाजुभाइको भूमिका, एउटा परिवार नाता भनेर हिँडिराख्न पाऊँ र त्यो हामीलाई जुराइराखोस् भन्न चाहन्छु।
दाजुको नाता परिवार। हजुर
त्यति नै भन्नु।
हजुर। गुरुबा, कला क्षेत्र कला यात्रा कुराहरू धेरै थुप्रै भयो हाम्रो भेट भएको होइन,
हाम्रो भेट भएको झन्डै 15-16 वर्ष लाग्यो होला, लामो भयो।
यति लामो समय भयो है। हजुर
र एउटा हाम्रो चाहिँ एउटा चिया पसलमा भेट भएको थियो र त्यतिखेर चाहिँ एउटा इमान्दार भन्ने फिल्म सुटिङ भइरहेको थियो।
हजुर हजुर
त्यो चिया पसलको भेटले आजसम्म चाहिँ 15-16 वर्ष भयो।
हजुर।
कुनै पनि फिल्ममा चाहिँ म फिल्म र सिरियलहरूमा छुटेको चाहिँ छैन, तर एउटा फिल्ममा चाहिँ छुटेँ, एउटा साथी तिमी हो भन्ने सुटिङ, त्यसमा छुटेँ।
एउटा सुट्नु भएको थियो, कुन चाहिँ फिल्ममा छुट्नु भएको थियो? ए साथीमा छुट्नु भयो, त्यो पूर्व सुटिङ भएको थियो, कारणवश छुट्यो भनौँ न,
हजुर त्यो चाहिँ अलिकति म अलिकति त्यो बेलामा अलिकति गाह्रै भइसकेको थियो, टाढा पनि भयो त्यसले गर्दाखेरि।
टाढा पनि भयो नि। हजुर,
र अहिलेसम्म हाम्रो यात्रा चाहिँ मैले दुईवटा जति खेलेको थिएँ त्योभन्दा अगाडि, तर उहाँसँग आएपछि धेरैवटा खेलेँ।
थुप्रै छ, सिरियल पनि थुप्रै भयो होइन। जस्तो मैले भन्न खोजेँ, जस्तो तपाईँले भनौँ न एउटा हुन्छ नि, म यस्तो भूमिका पाए गर्थेँ, यो चाहिँ रोल मलाई हुन्थ्यो भनेर तपाईँको मनमा पनि होला। अहिलेसम्म हरि उदासीले दिएको रोलमा तपाईँलाई चित्त बुझा छ कि छैन?
अहिलेसम्ममा जे राम्रै छ, पोजिटिभ रोल छ, राम्रो छ।
हजुर, तपाईँलाई सबभन्दा मैले दिएको जस्तो भनौँ न अहिलेसम्म अभिनय गर्नुभयो, मैले भनौँ न तपाईँलाई दिएको रोलमा सबभन्दा मन परेको चाहिँ कुन चाहिँ हो?
अब मन परेको अब यो अहिले गृहमन्त्रीमा पनि अब राम्रै छ।
तपाईँलाई मन परेको? हजुर, सिरियल टेलिचलचित्र गृहमन्त्री।
सबै सिरियल गृहमन्त्री
हजुर,
उहाँको खलनायकको रोल र मेरो चाहिँ
दुवैजना। ए साँच्चै तपाईँहरू दुवैजना ए मिले, जोडी जोडी जोडी।
एउटा
अब उहाँले चाहिँ मेरो श्रीमती भगवानी डन बनेर म चाहिँ अब सोझो गुरु सोझो बनाएर रोल
सोझो पनि गुरु है, सोझो गुरु अहिले चलेको नि यस्तै हो।
त्यो किनभने त्यो हाम्रो त्यो सिनमा जो रिलमा हो,
चलेको नि त्यस्तै हो।
हजुर
वास्तवमा भन्दाखेरि उहाँ गुरु हो, उहाँलाई म एकदम हृदयदेखि आदरणीय गुरु मान्छु।
गुरु, हजुर आदरणीय गुरु। हजुर
त्यो त अब डाइरेक्टले दिनुभयो सिन, त्यो दिएको सिन गर्नै पऱ्यो, त्यति मात्रै नै हो।
हजुर हुन्छ। जस्तो अब तपाईँ हामीसँगै सहकार्य गर्नेछौँ होइन, आउँदो दिनमा पनि हामी छुट्ने छैनौँ होइन, जबसम्म हामी चाहिँ साथमा रहन्छौँ होइन, हामी छुट्दैनौँ, सँगै चाहिँ सहकार्य गर्छौँ होइन, सुख दुःख।
एकदम एकदम
किनभने अहिले चाहिँ गुरु नमराज भनेर कसले चिन्दैन र होइन, कृष्ण थापा भन्ने कसले चिन्दैन र होइन, त्यहाँमाथि थाङकोट किस्ने, अझ थाङकोट किस्ने होइन, थाङकोट किस्ने होइन, थाङकोट किस्ने होइन भनेर कसले चिन्दैन र होइन।
एकदम थानकोट किस्ने। हजुर हजुर
त्यस कारण तपाईँहरूको अझै पनि एकदम उत्तर उत्तर एकदम प्रगतिको एकदम शुभकामना। र चलचित्र मल्लिका आउँदैछ, मल्लिका चलचित्र रिलिज भएपछि दर्शकको मन तपाईँहरूले पक्कै पनि जित्नुहुनेछ। तपाईँ खलनायक भए पनि खलनायक नभए हिरो हुँदै हुँदैन होइन, भिलेन नभए हिरो कहाँ हुन्छ र होइन।
एकदम एकदम
गुरुबा त झन् करातेमा हुनुहुन्छ झन् होइन, यो टाइटलभित्रै हुनुहुन्छ तपाईँ गुरुबा, एकदम टाइटल मल्लिका जन्माउने नै गुरुबा हुनुहुन्छ यसमा होइन। त्यस कारणले यो फिल्मको पनि एकदम शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you so much.